एलओडीतिर चाहिँ हामी जानुपर्ने हुन्छ। एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आज चाहिँ फ्राइडे नाइट है, अनि त्यस कारणले गर्दा आज तपाईँहरूलाई थाहै भइहाल्यो होइन। फेरि त्यस कारणले गर्दाखेरि चाहिँ आज मैले सर्लक्कसँगले चाहिँ फ्राइडे नाइटको भिडियो लिएर चाहिँ आइसकेँ है। अनि त्यसपछि तपाईँहरूले के गर्नुपर्छ भन्दा यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने हामी 300 को हाराहारीमा सब्सक्राइब पुगिसकेका छौँ। अनि अब चाँडै नै 300, 400, 500 गर्दै हामीले 1000 हान्नुपर्ने हुन्छ सब्सक्राइब। त्यस कारणले गर्दा जो जतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ है, अनि उहाँहरूले चाहिँ मेरो च्यानललाई ट्याक्क सब्सक्राइब गर्नुहोला, किनभने मेरो चाहिँ भिडियोहरू चाहिँ ठ्याक्कसँगले मैले अपलोड गर्दाखेरि चाहिँ तपाईँहरूको च्यानलमा ट्याक्क नोटिफिकेसन आउँछ अनि तपाईँहरूले हेर्न पाउनुहुनेछ है त। त्यस कारणले गर्दा पनि तपाईँहरूले ट्याक्क त्यो सब्सक्राइब बटनलाई चाहिँ थिचिसकेपछि एउटा अल भन्ने आउँछ त्यहाँनिर घन्टी, अलमा क्लिक गर्नु होला है त गाइस। अनि त्यही हो, अब आज चाहिँ ठ्याक्कसँगले म अब जाँदैछु ठमेलको लागि चाहिँ खिच्नलाई है। अनि त्यहाँनिर चाहिँ अब मैले सर्लक्कसँगले भिडियोहरू बनाउनु पर्ने हुन्छ। अनि ठ्याक्कै जहिले पनि म कहिले घरबाट, कहिले उहाँ ठमेलबाट, कहिले आधी बाटोबाट भिडियो स्टार्ट गर्दैछु। अनि आज पनि मैले आधी बाटोबाट भिडियो स्टार्ट गर्दैछु है त। अनि अब के कस्तो भिडियोहरू हुन्छ है तपाईँहरूले देखिहाल्नुहुन्छ। अनि सल्लाह सुझावहरू प्रतिक्रियाहरू दिनु होला, कमेन्ट गर्नु होला होइन, भिडियोहरू के कस्तो बनाउनु पर्छ होइन, साउन्ड क्वालिटीहरू के कस्तो छ तपाईँहरूले भन्नु होला है। अनि अहिले चाहिँ ठ्याक्क म कहाँनिर पुगेँ भन्दाखेरि जहिले पनि मैले भन्ने गर्छु, अहिले चाहिँ म ठ्याक्कसँगले पुगिसकेँ। अनि त्यसपछि अब चाहिँ मैले ठ्याक्कसँगले अब सिधै हामी गएर चाहिँ खिच्नुपर्ने हुन्छ भिडियोहरू। अनि म चाहिँ जहिले चाहिँ फ्राइडेको भिडियो बनाउनुको लागि चाहिँ म निस्किसकेको छु बाहिर। ट्याक्कसँगले भिडियो चाहिँ अनि हप्तामा चाहिँ दुईवटा भिडियो हाल्ने गर्छु। अनि दुईवटा चाहिँ कसरी हाल्छु भन्दाखेरि चाहिँ मैले यो एकै दिन भिडियो खिचेर चाहिँ मैले पार्ट 1 र पार्ट 2 गरेर चाहिँ भिडियो हाल्ने गर्दछु। अनि त्यो कारणले गर्दा पार्ट 1 र पार्ट 2 तपाईँहरूले हेर्ने भएको छ है, राम्रोसँग हेर्नुभयो होला। अनि त्यही नै हो, अब आजको चाहिँ अब फेरि त्यही नै हुनेछ, पार्ट 1 र पार्ट 2 गरेर भिडियो आउनेछ। अनि एउटा भिडियो चाहिँ अब ठ्याक्क शनिबार आइतबारमा आउनेछ भने अर्को भिडियो चाहिँ ठ्याक्क बुधबार आउनेछ। अनि त्यो भिडियोहरू पनि तपाईँहरूले मन पराउनुहुन्छ भन्ने मलाई लागिरहेको छ। अनि म चाहिँ अहिले ट्याक्राकसँगले अहिले चाहिँ जुन म माइती घरमा थिएँ भने अहिले चाहिँ ठ्याक्राकसँगले म चाहिँ अहिले काठमाडौँको ठ्याक्कसँगले तपाईँहरूले आउँदाखेरि देखिने ठ्याक्कसँगले भिडियोमा पनि देख्नुभयो होला है। अनि ठ्याक्कसँगले म कहाँ छु भन्दाखेरि
काठमाडौँको नौ तल्ले धरारा
चाहिँ आइसकेँ म। अनि त्यसपछि अब चाहिँ मैले यताबाट चाहिँ जानुपर्ने हुन्छ है। अनि त्यही नै हो, यहाँबाट गएर चाहिँ मैले सर्लक्कसँगले अब चाहिँ भिडियो बनाउन म निस्किसकेको हो। अनि निस्किसकेपछि के गर्नुपर्छ भन्दा मैले भिडियो खिच्नुपर्ने हुन्छ उहाँ गएर। अनि ट्याक्टरकोसँगले अब धेरै कुरा नगरिकन अब हामी सिधै ठमेल पुगेपछि भेट्नेछौँ है त गाइस। फाइनली अहिले चाहिँ हामी चाहिँ ट्याक्टरकोसँगले कहाँ पुग्यो भन्दा ठमेल छिर्ने गेट हो यो। अब चाहिँ यहाँबाट चाहिँ पुरै प्याकै हुन्छ क्या, यहाँबाट चाहिँ के भएछ यहाँनिर। ठ्याक्कसँगले मापासेमा परेको अवस्था हो। अब चाहिँ यहाँबाट चाहिँ अलिक क्राउडै हुने गर्दछ मासतिरतिर चाहिँ। अनि त्यही नै हो, अब यहाँबाट चाहिँ जामहरू सुरु हुन्छ है। अनि जहिले आउँदा पनि म यहाँबाट जाममा परिगइजान्छु कि फेरि। अब चाहिँ हामी यहाँबाट चाहिँ लाइनबाट छिरिसक्यौँ। अब चाहिँ यहाँबाट चाहिँ मैले सर्लकसँगले जानुपर्ने हुन्छ, यतातिर छल्दै छल्दै यस्तो जामहरू चाहिँ पुरै छल्नुपर्ने हुन्छ मैले होइन। अब त्यही हो, अब यहाँको माहौल चाहिँ म सर्लक्कसँगले तपाईँहरूलाई देखाइहाल्छु। ठ्याक्क क्राउडै क्राउड छन् होइन, क्राउड चाहिँ मरदै हुने गर्दछ क्या यतातिर चाहिँ। अब के अब आज चाहिँ तलैदेखि नै जामै जाम छ क्या पुरै छ जस्तो सहल पहलहरू। औ मासतिर छिर्न त दिएको होला नि त आज त, अस्ति त मासतिर छिर्नै दिएको थिएन क्या, त्यो भएको भएर हो क्या। अब चाहिँ ठ्याक्क पर्पल एच अगाडि जाँदैछु म सर्लक्कसँगले। ओभरै छ त हौ मासतिर त, मान्छेको क्राउड त अस्तिभन्दा कडा खराब छ कि क्या हो यार, भरिप छ त यार मासतिरतिर त, भरिप छ त। सो पर्पल एच हो, पर्पल एचमा त जहिले प्याक नहुने त कुरै छैन नि यहाँ त, यहाँ भनेको त यहीँ हो नि। यहाँबाट चाहिँ अब हामी सर्लक्कसँगले तिर चाहिँ जानुपर्ने हुन्छ है। यतातिर अब 10Xतिर पनि डुल्यौँ होइन, एक राउन्ड 10Xबाट तलबाट घुमेर चाहिँ मासतिर छिर्नुपर्ने हुन्छ है। अस्ति चाहिँ औ त्यो के हो मापासे हो कि के चेक भएको, यतातिर चाहिँ म गएको छैन। अब 10X जाउँ है, 10Xतिर कतिको क्राउड छ। 10Xमा चाहिँ मान्छे कमै हुन्छ कि किन हो किन हो, जहिले जहिले म यस्तै हेर्छु होइन, 10Xमा चाहिँ जहिले कमै भइरहेको हुन्छ क्या मान्छे। ठ्याक्कसँग 10Xमा चाहिँ अलिक कमै हुन्छ क्या मान्छेहरू। ल हेर्न सक्नुहुन्छ 10X चाहिँ यो, तर पपालै छ क्या मासतिर चाहिँ, तर मान्छे चाहिँ एकदम कम हुन्छ क्या 10Xमा। त्यो भए अस्ति नै न्यु इयरमा चाहिँ कडै थियो होइन। अब यहाँबाट चाहिँ फर्केर मैले तलै जानुपर्ने हुन्छ होइन, छाया सेन्टर निस्केर हामी चाहिँ उता राउन्ड मार्नुपर्ने हुन्छ यहाँबाट। त्यही हो, अब राउन्ड मारिदिउँ के छ र। अस्तिको भन्दा क्राउड चाहिँ अलि बढी नै रहेछ, किनभने अस्ति त यतातिर केही नै थिएन क्या, अब सुनसानै जस्तै थियो। आज त आमामा के हो यस्तो कडा कडा छ त आज त यार। आज चाहिँ भित्रभित्र पनि एकदमै ऊ छ क्या, यहाँनिर चाहिँ जहिले जाम पर्छ क्या, गाडीहरू छिरिदिन्छ अनि त्यो भएर जाम पर्ने हो। कडा हानिदिइरहेको छ, कडा हानिदिइरहेको केटाले। खतरा हानिदिइरहेको छ यार। यार यहाँ त के हो। अब चाहिँ यहाँबाट एलओडीतिर चाहिँ हामी जानुपर्ने हुन्छ। के हो यार, मान्छेले खेलेरै लडाइदिन्छ। खतरा। सो अब फाइनल अब हामी यहाँबाट कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ अब एलओडी साइड हो यो चाहिँ। एलओडीको माहौल पनि हामी सर्लगै हेरिहालौँ। सो एलओडी अगाडि चाहिँ माहौलहरू चाहिँ अब यस्तो छ है। अब एकछिनमा चाहिँ अब यहाँबाट पनि कडै हुन्छ होला माहौलहरू चाहिँ, त्यही हो। एलओडीमा चाहिँ अब हामी कटिसक्यौँ एलओडीबाट। अब एलओडीबाट हामी ट्याक्कसँगले अब छाया सेन्टर छिर्नुपर्ने हुन्छ। सो हामीले चाहिँ अब फेरि यहाँ भिआइपीबाट चाहिँ मासतिर छिर्नुपर्ने हुन्छ। अब चाहिँ यहाँ कडै पोहोर पनि हटाइदिइसक्यो यार। अब मासतिर होला, मासतिर चोकमा चाहिँ कडा हुन्छ होला होइन, मासतिर चोकमा चाहिँ हुने होला। अब यतातिर चाहिँ माहौलहरू अब डेन्जरै डेन्जर माहौलहरू छ। अनि त्यही नै हो, अस्तिको भन्दा धेरै मान्छे छ क्या आज चाहिँ, चहल पहल चाहिँ एकदम क्राउडै छ क्या। अब 12-1 बजे, 2 बजे, 3 बजे, 4 बजीसम्म नै हुने हो यो माहौल चाहिँ। राम्रै माहौलहरू छ क्या अस्तिको भन्दा चाहिँ। अब त्यो जामलाई चाहिँ हामीले कटाएर चाहिँ जानुपर्ने हुन्छ। खाली ट्याक्सी निषेध, प्रवेश निषेध, खाली ट्याक्सी किन छिर्नु त यहाँनिर गएर होइन, खाली ट्याक्सी त छिर्ने नै हो। सो अब यो चाहिँ पर्पल एजको माहौल हो। फेरि पनि हामी पर्पल एज आइसक्यौँ। तपाईँहरूलाई ठ्याक्क म देखाइहाल्छु पर्पल एजको माहौल के छ भन्ने कुरो त अब छँदैछ होइन। ओहो के हो यो त्यहाँ कुरा होइन। पर्पल एजको माहौल चाहिँ हो यो चाहिँ वाइन, यो बार वाइन, बार अफ वाइन। Purple एजको माहौल चाहिँ राम्रै छ क्या यतातिर चाहिँ, एकदम डेन्जरै छ क्राउडहरू चाहिँ। अब यो चाहिँ खासै निस्किने बेला चाहिँ होइन, अब अहिले निस्किने बेलामा झन् राम्रै होला जस्तो छ माहौलहरू। छन् पुरुषहरू पनि छन् यतातिर। पर्पल एज कटिसक्यौँ हामी, पछि रोकेर। सो अब फेरि 10Xको माहौलतिर चाहिँ हामी फर्किनु पर्ने हुन्छ है। 10Xकै माहौलतिर हामी फर्किहाल्छौँ। यहाँबाट सर्लगसँग 10Xकै माहौलतिर फर्किनु पर्ने हुन्छ। अब ट्राफिक भेटायो भने चाहिँ फेरि ढुट्टो काट्छ नि त, त्यो भएर भाग्नु त पऱ्यो। फायर क्लबमा पनि राम्रै हुन्छ क्या क्राउड चाहिँ। फायरमा भयो एलोड, मैले अहिलेसम्म देखेँ अनुसार क्राउडेड भनेको चाहिँ धेरै भनेको चाहिँ फायर र त्यसमा छ क्या एलओडी, अनि त्यसपछि पर्पल ह्याचमा हो क्या। अब भित्र चाहिँ के कति मान्छे अट्छ त्यो चाहिँ थाहा छैन होइन, तर क्राउडेड चाहिँ एकदम क्राउडेड ठाउँ हो क्या तिनीहरू भनेको चाहिँ। सबैभन्दा धेरै चाहिँ अब एलओडी र ऊ हो क्या एकदमै के अरे के भन्छ पर्पल ह्याच चाहिँ। अब एलओडी त वर्ल्डको 49औँ स्थानमा परेको हो, त्यो कारणले गर्दा पनि होला। त्यसमा चाहिँ अब 2500 एल्बमभन्दा बढी मान्छे अट्छ अरे भन्ने सुने हो, के कति अट्छ त्यो चाहिँ थाहा छैन है। अब चाहिँ हामीले यहाँबाट चाहिँ राउन्ड हान्दै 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 माथितिर जाँदा जाँदै चाहिँ गर्नुपर्ने हुन्छ। चाहिँ हामीले यतातिर एकछिन बस्छौँ, अनि त्यसपछि फेरि हाम्रो स्टार्ट हुन्छ है त, कन्टिन्यू है त गाइस, कन्टिन्यू।